नमस्कार, रसिलो फलको कथामा यहाँहरूलाई स्वागत छ। कुनै एउटा विशाल जङ्गलमा विशाल शरीर भएको चिम्पान्जी बस्दथ्यो र त्यो चिम्पान्जी साह्रै नै दयालु, मायालु र धार्मिक स्वभाव भएको जनावर थियो। र त्यो चिम्पान्जी त्यसै जङ्गलमा भ्रमण गर्ने र त्यसै जङ्गलमा भएका कन्दमूल फलफुलहरू खाएर आफ्नो जीविकोपार्जन गरिरहेको थियो। र एक दिनको कुरो हो, उसले चाहिँ जङ्गल भ्रमण गर्ने क्रममा एउटा एकदम अद्भुत फल भेट्यो। एकदम रसिलो र रङ्गी चङ्गी रङ्गी बिरङ्गी भएको फल भेट्यो। त्यो फल एकदम अद्भुत र एकदम नखाए पनि खाउँ खाउँ लाग्ने किसिमको रसिलो खालको थियो। र त्यो फल देख्ने बित्तिकै त्यो चिम्पान्जीले के सोच्यो भने, यो फल कसैसँग चाहिँ बाँडेर खान पाए कति राम्रो हुन्थ्यो भन्ने सोच्यो उसले, र त्यो फलको महत्त्व अझै ठुलो हुन्थ्यो भन्ने सोच्यो। र त्यो फल टिपेर बाटोमा जाने क्रममा उसले चाहिँ एउटा बाँदरलाई देख्यो र बाँदरलाई देख्ने बित्तिकै उसले के सोच्यो भने, यो फल चाहिँ म यसै बाँदरसँग चाहिँ बाँडेर खान्छु र यसै बाँदरसँग चाहिँ बसेर खान्छु र यो बाँदरलाई म यो फल आधा दिन्छु भन्ने सोचेको थियो। तर त्यो बाँदर भने साह्रै चतुर र चलाख थियो र लोभी पनि थियो। र त्यो बाँदरले त्यो चिम्पान्जीको हातमा त्यो अद्भुत फल देख्ने बित्तिकै बाँदरले के सोच्यो भने, यस्तो अद्भुत फल यो चिम्पान्जीको हातमा कसरी आएछ, अब यो टिपेर खोसेर लगेर म एक्लै खान्छु भन्ने त्यो बाँदरले सोचेछ। र त्यो बाँदर चाहिँ चिम्पान्जीको नजिकै जाने बित्तिकै त्यो चिम्पान्जीको हातबाट फुत्त त्यो फल टिपेर भाग्न थाल्यो। भाग्दै जाने क्रममा चिम्पान्जीले विभिन्न किसिमको कुराहरू भनेर सम्झाउँदा नि बाँदर मानेन। र अब त्यो दयालु मायालु भएको, दया भाव भएको चिम्पान्जीको मनमा अब रिसको भाव उठिसकेको थियो र बाँदरलाई नजिकै मात्र के फेला पारेको थियो, एक थप्पड हानेको थियो, बाँदरको त्यसै स्थानमा मृत्यु भयो। र त्यस पछाडि त्यो चिम्पान्जीले बाँदरलाई हेरेको त बाँदरको मृत्यु भइसकेको छ। अब उसलाई एकदम अपसोच भयो, एकदम उसलाई चाहिँ मैले धेरै ठुलो पाप गरेँ, मैले धेरै ठुलो अपराध गरेँ भन्ने उसलाई धेरै ठुलो अफसोस भयो र अब उसले त्यो फलको महत्त्व कुनै पनि देखेन। त्यो फललाई एकदम उसले यसै फलको कारणले गर्दा मेरो हातबाट एउटा यस्तो ठुलो पाप हुन गयो भन्ने सोच्यो र उसले त्यो फललाई पनि त्यहीँ त्यागिदियो र ऊ एकदमै भावविहाल भएर चाहिँ त्यसै जङ्गलमा बसिराख्यो। यो कथाबाट के थाहा हुन्छ भने, के बुझ्न सकिन्छ भने, कुनै पनि राम्रो चिज ग्रहण गर्दा या राम्रो चिजलाई चाहिँ लोभ गरेर चाहिँ एक्लै खान्छु, एक्लै लिन्छु भन्दाखेरि दुर्घटना हुन सक्छ र दिने लिने क्रममा पनि कुनै पनि राम्रो चिजहरू सोच विचार गरेर लिने दिने गर्नुपर्छ भन्ने भाव देखाउँछ। धन्यवाद। यस भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला र पूर्णगङ्गा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।